दर्शकवृन्द, रूपन्देही जिल्लाका यौनिक अल्पसंख्यक तथा तेस्रो लिङ्गीहरू स्व उद्यमशीलता मार्फत आर्थिक आत्मनिर्भरतातर्फ अघि बढिरहेका छन्। यो प्रयासले उनीहरूको लैङ्गिक पहिचान स्थापित गर्नमा समेत मद्दत पुगेको विश्वास गरिएको छ। प्रस्तुत छ यसैका बारेमा तयार गरिएको यो रिपोर्ट। आत्मनिर्भरतातर्फको यात्राले परनिर्भरता कम गर्दछ। अझै आर्थिक आत्मनिर्भरता व्यक्तिको सामाजिक जीवनसँग पनि जोडिएको हुन्छ। स्वावलम्बी व्यक्तिप्रति समाजको दृष्टिकोण र व्यवहार पनि फरक हुन सक्दछ। यो तथ्य एचआईभी संक्रमित तथा संक्रमणको जोखिममा रहेका समुदायका हकमा पनि लागू हुन्छ। यही तथ्यलाई मध्यनजर गर्दै रूपन्देहीका लैङ्गिक अल्पसंख्यक तथा तेस्रो लिङ्गी समूह स्व व्यवसायमा व्यस्त हुन थालेका छन्। आर्थिक उपार्जनका अन्य माध्यम नहुँदा जोखिमयुक्त पेसा व्यवसाय गर्न बाध्य यो समूह भक्तपुरमा रहेको सुरुवात नामक संस्थाले आत्मनिर्भरताका लागि सिपसँगै आर्थिक सहयोगहरू समेत उपलब्ध गराएपछि आय आर्जनमा व्यस्त हुन थालेको हो।
हामीले चाहिँ दुईटा समूहलाई, एउटा काठमाडौँमा रहेका लागु पदार्थ प्रयोगकर्ताहरूका परिवार, एचआईभी सङ्क्रमित र यता रूपन्देहीमा रहेको साहसी कदमको समूहको सदस्यहरूलाई चाहिँ जीविको उपार्जन सम्बन्धी चाहिँ हामीले चाहिँ कार्यक्रमहरूमा इन्टरभेन्सन गर्ने, अलिकति हल्का रूपमा सपोर्ट गर्ने भनेर चाहिँ हामीले चाहिँ सुरु गऱ्यौँ। त्यो सन्दर्भमा चाहिँ यो कुरा कसरी दिमागमा आयो भनेपछि कति चाहिँ समाजबाट बहिष्कृत भएर, समाजबाट चाहिँ लाञ्छना भोगेर र आय आर्जनमूलक कार्य नभएकोले चाहिँ सबैसँग झुकेर माग्ने अवस्थामा बस्ने, त्यसलाई चाहिँ तोड्नको लागि चाहिँ कुनै आफूसँग सिकेको, आफूसँग भएको सिपलाई प्रयोग गरेर चाहिँ अलिअलि आय आर्जनको स्रोतहरू उत्पन्न गरी त्यो स्रोतहरूलाई चाहिँ परिचालन गरेर समय अन्तरालमा चाहिँ त्यसलाई चाहिँ माइक्रो फाइनेन्सिङको रूपमा चाहिँ लघु उद्यमशीलताको रूपमा चाहिँ त्यसलाई चाहिँ डेभलप गरेर चाहिँ प्रतिस्थापन गर्ने भन्ने सोचमा चाहिँ हामीले काम गरेको अवस्था।
सुरुवात भक्तपुरले अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओ र इन्टरनेसनल इन्डिजिनियस एचआईभी एन्ड एड्स कम्युनिटीको प्राविधिक सहयोगमा रूपन्देहीमा रहेको साहसी कदम नेपालसँगको सहकार्यमा त्यस आसपासका लैङ्गिक अल्पसंख्यक तथा तेस्रो लिङ्गीहरूलाई लक्षित गरी कार्यक्रम कार्यान्वयन गरेको हो। कार्यक्रम अन्तर्गत सिलाइ कटाई तथा उनीका कपडाहरू बुन्ने लगायतका व्यवसाय सञ्चालनका लागि समुदायलाई सहयोग गरिएको छ। यस अन्तर्गत सिलाइ मेसिन सहयोग, तालिम, बजारीकरणको उपाय तथा आय आर्जनलाई लघु वित्तसँग जोड्ने तरिकाहरू समेत सिकाइएको छ। यो प्रयासले समुदायको दिनचर्या र जीवन भोगाईमा परिवर्तन आएको छ।
साहसी नेपाल विशेषतः तेस्रो लिङ्गी समूह हो, जहाँ जुन समूहमा चाहिँ एचआईभी सङ्क्रमितहरू पनि छन्, सङ्क्रमण नभएका मान्छेहरू पनि छन्। उहाँहरूको समूहले चाहिँ आफ्नो आत्मसम्मानको लागि चाहिँ आय आर्जनमूलक सिप विकास गर्ने र आफ्नो समूहमा त्यही सिपलाई हस्तान्तरण गर्ने उद्देश्य अनुरूप चाहिँ गरिराखेको अवस्था हो। त्यसमा चाहिँ दुईवटा काम गरिरहेको छौँ। एउटा चाहिँ सिलाइ बुनाइको काम गर्छन् र दोस्रो चाहिँ यो ऊनबाट चाहिँ उत्पादन हुने हातबाट बुनाइ गर्ने चाहिँ स्वेटर, अनि त्यसपछि मफलर, अनि त्यसपछि आएर चाहिँ विभिन्न पन्जा, मोजा, ग्लोभ्सहरू तिनीहरू उत्पादन गरेर समाजमा गएर बेच्ने, त्यो त्यहाँबाट आएको पैसाले चाहिँ आफ्नो आय स्रोत बढाउने, त्यो पैसाबाट चाहिँ कलेक्टिभ रूपमा पैसा कलेक्ट भइसकेपछि त्यही पैसाले चाहिँ अरू आफू जस्तै व्यक्तिहरूलाई पनि सहयोग गर्ने, एउटा चाहिँ इन्भेस्ट अनि त्यसपछि इन्भल्भमेन्ट अनि माइक्रो फाइनेन्स तिनटै प्रक्रिया गरेर चाहिँ समयको अन्तराल सँगसँगै आफ्नो उद्यमशीलता स्थापित गरेर आफ्नै स्वचालित समूह बनाउने उद्देश्य अन्तर्गत चाहिँ यो सोच चाहिँ आएको अवस्था हो। र यसै सन्दर्भमा हामीले चाहिँ दुई तिन खालको ट्रेनिङहरू प्रदान गरिसकेका छौँ। एउटा चाहिँ कसरी चाहिँ हातले बुन्ने भनेर ब्रिफ रूपमा, त्यसपछि आएर मार्केटिङ कसरी गर्ने, यसलाई कसरी ब्रान्डिङ भन्ने कुरा, र त्यस्तै आएर चाहिँ यसलाई माइक्रो फाइनेन्सिङमा कसरी लाने त, आफ्नो समुदायका व्यक्तिहरूलाई कसरी संलग्न गराउने र तिनीहरूलाई अलिकति लगानी गरेर कसरी तिनीहरूलाई चाहिँ आय आर्जनमूलक कार्यमा चाहिँ अग्रसर गराउने भन्ने प्रकारको गरिसकेको अवस्था हो।
यौन व्यवसाय, डान्स तथा रेस्टुरेन्टमा काम गर्ने जस्ता जोखिमयुक्त पेसा गर्न बाध्य यो समुदाय यो व्यवसाय सुरु गरेसँगै सामाजिक रूपमा समेत खुल्न थालेका छन्। आफ्नै व्यवसाय र आम्दानीको बाटो भएपछि आफ्नो पहिचान लुकाएर हिँड्ने बाध्यता हटेको उनीहरूको अनुभव छ।
पेसामा लाग्ने भनेको त्यो जिन्दगीभरको लागि त्यसैले मान्छेलाई भरिपूर्ण हुँदैन हैन। मान्छेको के अरे हावापानीको शरीर नै हो, कतिखेर के हुन्छ केही थाहै हुँदैन। तर अब यो सिप भनेको त हाम्रो जिन्दगीभर आफूसँग रहने हो हैन। हामीले घरमै बसेर पनि हैन, अब एकदम पछिको समयसम्म पनि हामीले आफैले आफ्नो हातमा सिप भइसकेपछि चाहिँ यसैलाई नै कन्टिन्यू गरेर चाहिँ अगाडि बढाउन सकिन्छ। आज गर्यो भोलि गर्यो, तर भोलि गएर पक्कै पनि एक न एक दिन चाहिँ सफलता हासिल हुने नै छ। हामीले चाहिँ यो विश्वास लिएका छौँ र यही विश्वासले गर्दा चाहिँ आज हामी यो काममा आबद्ध भएर लागिरहेका छौँ। कसरी हामीले यो कामलाई अगाडि बढाउने हैन, कसरी यो कामलाई हामीले सम्पन्न गराउने, बजारमा हामीले यसको मार्केटिङ कसरी ल्याउने।
सेक्स वर्कर भनेको चाहिँ क्षणिकको काम हो नि त, जहिलेसम्म रूप छ जवानी छ तहिलेसम्म मात्रै हुने हो। अनि त्यही भएर चाहिँ यो काम गर्नुभयो भने चाहिँ हैन पछिको लागि पनि जीविकोपार्जन गर्न चाहिँ एकदम राम्रो हुन्छ। त्यो मात्रै पनि काम होइन हैन, यसलाई अब गर्नुहोस्, यो चाहिँ एकदम सम्मानीय काम पनि हुन्छ। त्यो भनेको चाहिँ अलिकति राम्रो काम पनि होइन, समाजले पनि अलिकति नराम्रो सोच्छ भन्ने हिसाबले चाहिँ हामीले यो कार्यक्रम यो काम थाले।
सुरुवातको पहिलो चरणको यो कार्यक्रम करिब सकिने लागेको छ। समुदायले पनि आय आर्जनको तरिका र बजारीकरण भर्खरै सिक्दैछन्। यो सन्दर्भमा यस प्रकारको सहयोग र समन्वयको निरन्तरताको आवश्यकतामा समेत जोड दिइएको छ।
यो एउटा मेरो सोचले मात्रै हुँदैन, यो समुदायले गर्ने काम हो र समूहमा हुने भएको भएर मैले एक्लैले सोचेर केही पनि हुँदैन हैन। यो मेरो एउटा कल्पना थियो, समुदायको साथीहरूलाई चाहिँ बेरोजगारी बस्न नदिनको लागि चाहिँ स्वावलम्बन बनाउनको लागि चाहिँ केही न केही गर्नुपर्छ भन्ने मेरो जुन आफ्नो एउटा नितान्त व्यक्तिगत योजना थियो, त्यो योजना फलस्वरूप हामीले केही समिति साथीहरू मिलेर एउटा समिति गठन गऱ्यौँ र समिति गठन भएपछि हामीले साहसी कदम नेपालको स्थापना गऱ्यौँ र फलस्वरूप हामीले सुरुवातसँग चाहिँ कोअर्डिनेसन गर्दा आज हामीले यो मेसिनहरू उपलब्ध गरेका छौँ र साथीहरूले सिक्ने मौका पनि पाउनुभयो र सिकेकाले काम गर्ने मौका पनि पाउनु भएको छ। यसलाई भोलि गएर बिच बाटोमै टुङ्ग्याउने छोडिदिने गर्ने चाहिँ हामी गर्दैनौँ पक्कै पनि। फेरि हामीले यसलाई बिच बाटोमा ल्याएर छोड्यौँ भने हिजो जहाँ थियौँ हामी फर्केर त्यहीँ पुग्नुपर्छ, जिरोबाटै फेरि स्टार्ट हुनुपर्छ। त्यसको लागि चाहिँ हामीले 10जना 12जनालाई अगाडि बढाउन नसके पनि कम्तीमा 3जना 4जनालाई अगाडि ल्याउन सक्यौँ भने चाहिँ यसले चाहिँ निरन्तरता पाउँछ, हामी निरन्तरता चाहिँ दिन्छौँ।
त्यसो त पहिला आफ्नै पहिचान गोप्य राख्न बाध्य यो समुदाय अब स्थानीय सरकारसँग समुदाय लक्षित आय आर्जनका कार्यक्रमको समेत माग गर्न थालेका छन्, जसले गर्दा स्थानीय सरकारको सहयोग र समन्वयमा थप व्यवस्थित कार्यक्रमहरू सञ्चालन हुने अपेक्षा पनि बढेको छ।
स्थानीय सरकारसँग हामीले 3-4वटा नगरपालिकाहरूसँग चाहिँ समन्वय गरेका छौँ र उहाँहरूले हाम्रो लागि भनेर केही हदसम्म भए पनि याद गर्नुभएको छ, सम्झना गर्नुभएको छ, केही केही कामहरू दिन्छु भन्नुभएको छ। अब बजेटकै कुरा गर्ने हो भने यति बजेट उति बजेट भनेर त कुनै पनि पालिकाहरूले भनेको छैन, तर तपाईँहरूलाई परेको खण्डमा सहयोग गर्छौँ भनेर भन्नुभएको छ। आशा गरौँ यो परियोजना सुरुवातसँग निरन्तरता रहिरहनेछ। भोलिको दिनमा टुङ्गिए तापनि कतै न कतैबाट चाहिँ जोडिन चाहिँ सम्भावना चाहिँ छ।
भक्तपुरमा रहेको सुरुवात नामक संस्था HIV संक्रमितहरूको सहयोग र पुनर्स्थापनाका लागि स्थापना गरिएको सामाजिक संस्था हो। यसले सन् 2007 देखि निरन्तर संक्रमितहरूको पुनर्स्थापना र आय आर्जनमा सहयोग गरिरहेको छ। HIV संक्रमितहरू पनि अरू जस्तै काम गर्न सक्छन्, आय आर्जन गर्न सक्छन् भन्ने कुराको व्यावहारिक प्रमाण दिने कार्य यो संस्थाले गरिरहेको छ। यसका लागि सामूहिक तरकारी तथा फलफुल खेतीको अभ्यास गरिएको छ। एचआईभीका कारण सामाजिक बहिष्करणमा परेका तथा परिवारविहीन बनेका बालबालिकाहरूको सहयोगार्थ संस्थाले विविध कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। यसले गर्दा त्यस्ता व्यक्तिहरूलाई आश्रय दिनेदेखि पेसा व्यवसाय र सिप सिकाउने, संक्रमितहरूलाई औषधि उपचारमा जोड्ने प्रयास समेत संस्थाले गरिरहेको छ।